श्रोता दर्शकवृन्द नमस्कार, जय नेपाल। म संवाददाता प्रज्वल कुमार चौधरी र म अहिले आइपुगेको छु लाहानमा अवस्थित श्री पशुपति आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा। र अहिले यहाँ आज जुन वर्ल्ड लिङ्कद्वारा आयोजना गरिएको एउटा जुन क्रिकेट प्रेमीहरू जुन छन्, जुन क्रिकेट खेलाडीहरू छन्, तिनीहरूको लागि आज एउटा वर्ल्ड लिङ्कद्वारा फास्ट बलर जो हुनुहुन्छ उहाँलाई छनौट गर्ने एउटा प्रक्रिया जुन उहाँले वर्ल्ड लिङ्कद्वारा सञ्चालनमा ल्याइएको छ र आयोजनामा ल्याइएको छ। त्यो आयोजनामा ल्याइएको भनेको यहाँका नेतृत्वकर्ता भने वर्ल्ड लिङ्कका लाहान शाखाका म्यानेजर उहाँ समक्ष अहिले हामी कुराकानी गर्न गइरहेका छौँ। र यस वर्ल्ड लिङ्कद्वारा आयोजित कार्यक्रम केलाई लक्षित गरेर गरिएको हो र किन गरिएको हो र यस कार्यक्रमको उद्देश्य के हो भन्ने बारेमा उहाँसित केही जानकारी लिन गइरहेका छौँ। कृपया
नमस्ते सर, नमस्ते।
हजुर नमस्कार सर, आफ्नो परिचय।
म राजेश पुलामी, मेरो घर चाहिँ यतै गोलबजारमै हो, गोलबजार नगरपालिका 3 हो। म चाहिँ अहिले यता लाहान वर्ल्डलिङ्कको चाहिँ अहिले ब्रान्च म्यानेजरको रूपमा विगत एक वर्षदेखि चाहिँ आबद्ध छु सर। वर्ल्डलिङ्कमा चाहिँ मैले लगभग 10देखि 12 वर्ष, 12 वर्ष जति भइसक्यो, 12 वर्ष।
आज यो वर्ल्ड लिङ्कद्वारा लक्षित गरेर यो कार्यक्रम जुन सञ्चालनमा ल्याइएको छ, जुन आयोजना गरिएको छ, यो खास के प्रयोजनका लागि गरिएको, यसको उद्देश्य के हो अलिक बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर, यो चाहिँ हाम्रो बेट the speed भन्ने छ वर्ल्डलिङ्कले सेकेन्ड सिजन हो, फर्स्ट सिजन हाम्रो सक्यो, यो सेकेन्ड सिजन हो।
हजुर
बेट the speed भन्नाले चाहिँ नेपाल अधिराज्यभरि है, नेपाल अधिराज्यभरिमा लाहानमा चाहिँ हाम्रो आजका दिन 2027 2082 27 गतेका दिन, वैशाख 27 गतेका दिन चाहिँ हामीले चाहिँ यता बेट the स्पिडमा चाहिँ प्रतिभाहरू, बलरहरूको प्रतिभाहरू सबैभन्दा स्पिड गर्ने, कसले स्पिड गरिरहेछ, उहाँहरूको को स्पिडमा छन्, कति कति क्यापेबल छन् भनेर हामीले स्पिड गरेर त्यसपछि त उहाँहरूलाई चाहिँ हामी छुट्टै प्रथम पुरस्कार, सेकेन्ड पुरस्कार र तेस्रो पुरस्कार छन्। त्यो तसर्थ हामीले चाहिँ उहाँहरूलाई प्रथम मान्छेलाई चाहिँ बेङ्गलोरमा चाहिँ कन्फिडेन्ट लेभलमा चाहिँ हामीले उहाँहरूलाई बेङ्गलोरमादेखि यहाँ हाम्रो ज्ञानेन्द्रजी हुनुहुन्छ, ज्ञानेन्द्र मल्लजी हुनुहुन्छ, नेसनल प्लेयर उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सेल्फ ट्रेनिङ प्राप्त गरिदिनुलाई। त्यसपछि चाहिँ हाम्रो नेपाल अधिराज्यभरिमा चाहिँ उहाँ एकजना प्रतिभा प्रतिभाहरू चाहिँ निस्कोस् भनेर चाहिँ हामीले चाहिँ यो आयोजना गरेका छौँ।
आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरूले भर्खरै सुन्नुभयो लाहानका बिएम पुलामी सरद्वारा जुन अभिव्यक्ति जारी गरिएको थियो त्यसमा अहिले यहाँका सर्वोत्कृष्ट बलर जो एकदमै फास्ट बलर हुनुहुन्छ तीमध्ये एकजनाको छनौट भएर उहाँलाई चाहिँ बेङ्गलोर पठाइन्छ र हाम्रो राष्ट्रको राष्ट्रिय खेलाडी ज्ञानेन्द्र मल्लद्वारा उहाँलाई विशेष प्रशिक्षण दिने भन्ने पनि कुराबारे उहाँले हामीलाई जानकारी गराउनु भयो। र जो यहाँबाट अहिले छनौट हुने खेलाडी जो हुनुहुन्छ, अहिले आजको जुन खेलाडी छनौट हुनुभएको छ उहाँ चाहिँ नेपाल सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा उहाँ भारतमा गएर, भारतको बेङ्गलोर सहरमा गएर उहाँले प्रशिक्षण पाउने एउटा अवसर पाएको हुँदाखेरि उहाँलाई पनि म जो खेलाडी छनौट हुनुभएको छ उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र मेरो जानकारी अनुसार अहिले यहाँको सर्वोत्कृष्ट खेलाडीमा छनौट हुने ओमकार यादव हुनुहुन्छ, जो कि लाहान नगरपालिका 7 नम्बरको खेलाडी हुनुहुन्छ। र अहिले एउटा कुरा अझै थप तपाईँले जोड्न चाहे, यो जुन तपाईँहरूले आयोजना गर्नुभएको जुन यो वर्ल्ड लिङ्कद्वारा आयोजना गरिएको सर्वोत्कृष्ट बलरको जुन छनौट तपाईँहरूले गरिराख्नुभएको छ, त्यसमा तपाईँले जिल्लाभरिका सम्पूर्ण खेलाडीहरूलाई समेटेर लक्षित गरेर यो कार्यक्रम सञ्चालनमा ल्याउनु भएको छ कि लाहान नगरपालिकामा रहेका खेलाडीले मात्रै समेटेर यो कार्यक्रम गर्नुभयो भन्ने बारेमा जानकारी गराइदिनु।
हामीले चाहिँ जिल्लाभरि सिरा जिल्लामा चाहिँ हामीले चाहिँ आयोजना गरे हो यो कार्यक्रम चाहिँ लगभग सबैलाई नसमेटे पनि हामीले लगभग सबै विद्यालय कलेजहरूमा, नगरपालिकाहरूमा चाहिँ लाहान नगरपालिकामा, गोलबजार नगरपालिकाहरूमा चाहिँ हामीले निवेदन दिएर चाहिँ हामीले चाहिँ विस्तार पनि गरेका छौँ।
भनेपछि यहाँ अहिले यो वर्ल्ड लिङ्कद्वारा आयोजना गरिएको यस कार्यक्रममा यहाँ नेपालका खेलाडीहरूले आफ्नो उज्जवल भविष्य एउटा सञ्चित गर्नको निमित्त, एउटा कल्पना गर्नको निमित्त यसले विशेष योगदान पुर्याउने भन्ने एउटा जुन अवस्था देखिएको छ, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो सर, एकदमै एकदमै उज्जवल भविष्य छ। अहिलेको यङ क्रेज नै हाम्रो नेपाल, हाम्रो छिमेकी भारतमा चाहिँ एकदम राम्रो क्रेज चाहिँ क्रिकेटको छ होइन। सो हामीले चाहिँ प्रतिभा एकदम यहाँ गाउँ गाउँ ठाउँ ठाउँबाट, एउटा सहरबाट मात्र होइन, गाउँ गाउँबाट, एउटा नगरपालिकाबाट, एउटा गाउँपालिकाबाट भए पनि एउटा युवा प्रतिभालाई चाहिँ छनौट गरेर चाहिँ एकजनालाई चाहिँ हामी नेपालका एकजना प्रतिभालाई चाहिँ हामी बिट the speed season 2मा winner घोषणा गरेर राम्रो उसको भित्रको निखारेर नेसनल प्लेयर बनाउन पनि सक्छौँ। उहाँको फ्युचर छ होइन, हुन सक्छ इन्डियामा IPL खेल्न सक्छन् हाम्रो सन्दीप लामिछाने जस्तो होइन। सो यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँको एकदम उज्जवल भविष्य छ सर, एकदम एकदम उज्जवल भविष्य।
दर्शकबिन, हामीले सम्पूर्ण जानकारी अहिले उहाँ लामी सरसँग लिइसकेका छौँ र सोही जानकारी एकदमै उचित र एकदम तपाईँको उत्तरदायित्व बोकेर उहाँले हामीलाई सम्पूर्ण जानकारी प्रदान गराइदिनु भएको हुँदाखेरि उहाँलाई धन्यवाद दिँदै म गरौँ। भर्खरै आज यो वर्ल्ड लिगद्वारा आयोजना गरिएको फास्ट बलरको छनौट क्रममा हाम्रो सिराहा जिल्लाले फास्ट बलर पाइसकेको छ र पहिलो स्थानमा 121 किलोमिटर प्रति घन्टाले बलिङ गरेर आफ्नो प्रदर्शन देखाई आफ्नो ठाउँ सुनिश्चित पार्न सफल लाहान 7का प्लेयर फास्टेस्ट बलर ओमकार यादवले यो उपाधि हात पार्न सफल भएका छन् र उहाँलाई हामी जोड्न गइरहेका छौँ र उहाँसित हामी जोडिन गइरहेका छौँ। कृपया भिडियोमा बनिदिनु होला। नमस्कार।
नमस्ते दाइ।
नमस्कार छ हाम्रो ओमप्रकाश यादव भाइलाई। उहाँले आफ्नो एकदम तीव्र गतिको बलिङमा आफ्नो उच्च प्रदर्शन देखाई सिराहा नगरपालिका लाहानको नाम पनि उच्च अग्रपंक्तिमा राख्न सफल हुनुभएको छ। सो हुँदा उहाँलाई म बधाई पनि दिन चाहन्छु र साथसाथै अहिले तपाईँ लाहानको जुन यो वर्ल्ड लिगद्वारा आयोजना गरिएको फास्टेस्ट बलरको छनौट प्रतियोगितामा प्रथम हुन 121 किलोमिटर प्रति घन्टाले जुन बलिङ गरेर प्रथम हुन सफल हुनुभएको छ, कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले?
एकदमै राम्रो लागिरहेछ, तर अझै गर्न सकिन्थ्यो जस्तो लागिरहेछ मलाई। अब गरी अझै फाल्छु जस्तो लागिरहेछ मलाई।
जसै कि हाम्रो जानकारी अनुसार तपाईँले मध्य प्रदेशबाट नेसनल लेभलबाट पनि गेम खेलिसक्नु भएको छ जनकपुर बोल्ट्स टिमबाट, र सो गेम खेल्दाको अनुभव र अहिले यो फास्टेस्ट बलर सिराहाबाट पाएको उपाधि जुन तपाईँले हात पार्नु भएको छ, सुनिश्चित पार्नु भएको छ, सो हुँदाखेरि तपाईँ आफूलाई कस्तो महसुस गरिराख्नु भएको छ र विगतका तपाईँको जनकपुर बोल्टमा खेलिरहेको अनुभवको बारेमा केही कुरा सेयर गरिदिनुहोस् न।
अब जनकपुर बोल्समा परेको बेला चाहिँ मेरो पेस हेरेर लिएको थियो।
के कारणले गर्दाखेरि तपाईँको बढोत्तरी नभएर घटोत्तरी भएको, के भएको, यो कारण चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
खोइ त्यो म भन्न सक्दिनँ, तर ग्राउन्डले पनि धेरै इफेक्ट पार्छ। अनि मेबी मेसिनले ओभर हिटिङ पनि भयो होला, हुनसक्छ होइन। तर अब मैले कति आठ बल जति फालेको थिएँ जति लाग्छ मलाई, दुईवटा मात्रै मेजर मात्रै भएको छ मेरो, दुईवटा बल मात्रै मेजर भएको थियो क्यारे। अनि त्योभन्दा नि बढी प्रेसर मैले फालेको थिएँ क्यारे, त्योहरू मेजर नै भएन।
ए भनेपछि दर्शकबिन,
दुईवटा बल पहिलाको फाले त्यो मेजर भयो, त्यसपछि भएन मेजर।
भर्खरै यहाँ ओमप्रकाश यादव ज्यूले भन्नुभएको आफ्नो भनाइबाट अहिले जुन तपाईँको बोलिङको तीव्र गति मापन गर्ने जुन यन्त्र थियो त्यसमा पनि यो अहिलेको गर्मीले गर्दाखेरि ओभर हिटिङ भएर पनि कुनै दुविधा आएको हुन सक्ने भन्ने उहाँको आशंका छ। र दोस्रो समस्या उहाँले के जाहिर गर्नुभयो भने यो फिल्ड पनि अलिकति सुविधायुक्त नरहेको र यहाँको स्लोपिङ पनि र नमिलेको कारणले गर्दाखेरि उहाँको बलिङ ब्यालेन्स नमिल्न पुगेको कारणले गर्दाखेरि उहाँको बलिङको तीव्रतामा कमी आएको भन्ने अहिले अभिव्यक्ति उहाँले प्रकट गर्नुभयो। सोही अभिव्यक्ति साथ उहाँलाई चाहिँ अहिले लाहानबाट छनौट हुन भ्याउनु भएको र पाउनु भएकोमा सफल हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै